बसन्तपुरबाट बालेनका समर्थक प्रहरीको नियन्त्रणमा, नरेशका वकिलको दावी ममता काफ्ले जीवितै छिन्। एकपटक रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने रहर छ, राजन गौतमको भनाई। आफ्नो विरुद्ध तथ्यहीन समाचार आएको भन्दै सीके राउतले दिए 3 ठाउँमा उजुरी। देशको पत्रकारिता जोगाउनुहोस्, मलाई नङ्ग्याउने स्वार्थमा आफू ननाङ्गिनुहोस्, लामिछानेको भनाई। अब शिर ठाडो पारेर रवि लामिछाने निर्दोष साबित हुनुभयो भन्नुहोस्, शिशिर खनालको भनाई। 1 करोड 13 लाखमा भारतले बनाइदियो प्रधानमन्त्री ओलीले मतदान गर्ने विद्यालय भवन। न्युयोर्कमा हिन्दू मन्दिरमा तोडफोड। बीबीसीका पूर्व समाचार प्रस्तोता ह्युज एडवर्ड्सलाई सजाय सुनाइयो। भारत जाँदै गरेका दुईवटा गाडीबाट 189 किलो गाँजा बरामद। नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मंगलबारका मुख्य समाचार लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म हेरिदिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। बसन्तपुरबाट बालेनका समर्थक प्रहरीको नियन्त्रणमाबाट। इन्द्र जात्राको अवसरमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फोटो अंकित टी-सर्ट लगाएर बसन्तपुर क्षेत्र पुगेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बालेनको टी-सर्ट लगाएका 13 जनालाई प्रहरीले नियन्त्रणमा लिएर अहिले प्रहरी वृत्त जनसेवामा राखेका छन्। उनीहरूलाई नियन्त्रणमा लिएको भन्दा पनि उनीहरूकै सुरक्षाका लागि प्रहरी परिसरमा राखिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरेले बताए। उहाँहरूसँगै केही स्थानीयको विवाद भएपछि झडप हुने स्थिति नहोस् भनेर प्रहरी परिसरमा राखिएको हो, एसएसपी रजौरेले भने। नरेशका वकिलको दावी ममता काफ्ले जीवितै छिन्। अमेरिकाको भर्जिनियाकी ममता काफ्ले बेपत्ता प्रकरणमा पक्राउ परेका उनका श्रीमान नरेश काफ्लेका वकिलहरूले अदालतमा ममता जीवितै रहेको दावी गरेका छन्। नरेश पक्षका वकिल बेन अब्राहमले 27 जुलाईमा ममता एक अपरिचित महिलासँग निस्किएको जिकिर गर्दै उनले आफै घर छाड्ने तयारी गरिरहेको अदालतमा दावी गरेका छन्। फरेन्सिक जाँचपछि प्रहरीले नरेशलाई 7 भदौमा घरबाट पक्राउ गरेको थियो। त्यसबेला प्रहरीले उनको घरबाट कार्पेट र रगतको टाटा देखिने अन्य प्रमाणहरू पनि सङ्कलन गरेर लगेको थियो। त्यसको आधारमा प्रहरीले ममता जीवित नरहेको हुन सक्ने बताएको थियो। एकपटक रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने रहर छ, राजन गौतमको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी चुनावबाट सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी क्रियाशील रहेको जनाएको छ। प्रदेशको तर्फबाट रिपोर्ट प्रस्तुत गर्दै सभापति राजन गौतमले आफू चुनाव नलड्न तयार रहेको तर लामिछानेलाई प्रधानमन्त्री बनाउन रहर रहेको बताएका छन्। एकपटक रवि लामिछाने प्रम बनाउने रहर छ, बरु म चुनाव लड्दिन, उनले भने। उनले तनहुँ र चितवन उपनिर्वाचनले पार्टीलाई हौस्याए पनि इलाम उपनिर्वाचनले संयमित बनाएको बताए। आफ्नो विरुद्ध तथ्यहीन समाचार आएको भन्दै सीके राउतले दिए 3 ठाउँमा उजुरी। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आफू विरुद्ध तथ्यहीन समाचार प्रसारण गरेको भन्दै जिल्ला अदालत काठमाडौँ साइबर ब्युरो र प्रेस काउन्सिलमा उजुरी गरेका छन्। डाक्टर राउत आफू र पत्नीको पारिवारिक विषयमा भ्रामक समाचार प्रकाशित गरेको भन्दै राज्यका 3 निकायमा उजुरी गरेका हुन्। शीर्ष खबर प्राली उक्त अनलाइनको अध्यक्ष तथा सम्पादक कल्पना दाहाल सप्तरी, फतेपुरका दिनेश शर्मा र श्यामकुमार यादव र पत्रकार वैद्यनाथ यादवलाई विपक्षी बनाई फिर्यादपत्र जिल्ला अदालत काठमाडौँमा दर्ता गरिएको छ। देशको पत्रकारिता जोगाउनुहोस्, मलाई नङ्ग्याउने स्वार्थमा आफू ननाङ्गिनुहोस्, लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले देशको पत्रकारिता निर्लज्ज बनेको बताएका छन्। देशको पत्रकारिता जोगाउन उनले आग्रह गरेका छन्। यो देशको पत्रकारिता जोगाउनुहोस्, मलाई नङ्ग्याउने स्वार्थमा आफू ननाङ्गिनुहोस्, पत्रकारिता यति निर्लज्ज हुनु हुँदैन, उनले भने। उनले रासोपाको हस्तक्षेप नागरिकको अवस्था परिवर्तनका लागि भएको बताए। कसैलाई आक्षेप लगाउन नभएको तर राजनीतिको नाममा मौलाएका विकृति विसङ्गतिको विरोध गर्दा कसैलाई आक्षेप लाग्छ भने आफूहरूको भन्नु केही नरहेको उनले बताए। हाम्रो आगमन नै अरूका लागि टाउको दुखाइको विषय बन्यो। हामीले बहुमत नल्याउँदासम्म उहाँहरूको टाउको दुखिरहन्छ। रासोपा सकियो भन्ने पनि छन्, तर त्यो हामी विरुद्ध गरिएको कुप्रचार हो, उनले भने। अब शिर ठाडो पारेर रवि लामिछाने निर्दोष साबित हुनुभयो भन्नुहोस्, शिशिर खनालको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेता शिशिर खनालले सहकारी अनियमितता प्रकरणमा सभापति रवि लामिछाने निर्दोष साबित भएको बताएका छन्। काठमाडौँमा जारी पार्टीको राष्ट्रिय भेलामा उनले भने, अब चोकमा चिया पसलमा जाँदा शिर ठाडो पारेर मेरो सभापति रवि लामिछाने निर्दोष साबित हुनुभयो भन्नुहोस्। सहकारी छानबिन संसदीय समितिले सहकारी घोटालामा उहाँको कुनै भूमिका नरहेको प्रश्न पारेको छ। सहकारी छानबिन समितिको प्रतिवेदनबारे संक्षिप्त ब्रिफिङ गर्दै उनले सहकारी प्रकरणमा रवि लामिछानेलाई लगाइएको आरोपमा तथ्य छैन भन्दा पनि समाचार लेख्न नछोडिएको उनले उल्लेख गरे। उनले भने, अब 87 अर्बको बेथिति कसले गर्यो? चिया पसलदेखि संसद भवनसम्म त्यो पैसाको खोजी रासोपाले गर्नेछ। 1 करोड 13 लाखमा भारतले बनाइदियो प्रधानमन्त्री ओलीले मतदान गर्ने विद्यालय भवन। भारत सरकारको सहयोगमा निर्मित भक्तपुरको सूर्यविनायक नगरपालिका स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालयको भवनको उद्घाटन गरिएको छ। नेपाल भारत विकास सहकार्य अन्तर्गत भारत सरकारको 1 करोड 13 लाख रुपैयाँको आर्थिक सहयोगमा निर्माण गरिएको भवन आज प्रतिनिधि सभाका सांसद दुर्लभ थापा छेत्री, जिल्ला समन्वय समितिका प्रमुख ईश्वर बहादुर थापा, सूर्यविनायक नगरपालिकाका उपप्रमुख सरिता तिमसिना भट्टराई र काठमाडौँ स्थित भारतीय राजदूतावासका प्रथम सचिव अविनाश कुमार सिंहले संयुक्त रूपमा उद्घाटन गरे। कार्यक्रममा उनीहरूले प्राथमिकताका क्षेत्रमा नेपाली जनताको उत्थानका लागि भारत सरकारले पुर्याउँदै आएको निरन्तर सहयोगको प्रशंसा गरे। न्युयोर्कमा हिन्दू मन्दिरमा तोडफोड। अमेरिकाको न्युयोर्कको मेलभिलमा रहेको एउटा हिन्दू मन्दिरमा तोडफोड भएको छ। सोमबार मेलभिल स्थित स्वामी नारायण मन्दिरमा तोडफोड भएको छ। मन्दिरमा भारतीय प्रधानमन्त्री मोदी विरुद्ध अपमानजनक शब्द पनि लेखिएको थियो। अज्ञात आक्रमणकारीले यो घटना गराएको बताएको छ। न्युयोर्क स्थित भारतीय वाणिज्य दूतावासले मन्दिरको तोडफोडको कडा निन्दा गर्दै यसलाई जघन्य अपराध भनेको छ। घटनामा संलग्न अपराधीलाई छिटोभन्दा छिटो कारवाही गर्ने माग पनि गरिएको छ। उत्तर अमेरिकाका विभिन्न हिन्दू मन्दिरमा यस्तै घटना भएको दावी गरिएको छ। न्युयोर्कको मेलभिलमा रहेको बीपीएस स्वामीनारायण मन्दिरमा भएको तोडफोड अस्वीकार्य छ। दूतावास समुदायसँग सम्पर्कमा छ र यस जघन्य घटनाका दोषीहरूलाई तुरुन्त कारवाहीका लागि अमेरिकी कानून प्रवर्धन अधिकारीहरूसँग मुद्दा उठाइएको छ, दूतावासले आफ्नो ट्वीटमा लेखेको छ। बीबीसीका पूर्व समाचार प्रस्तोता ह्युज एडवर्ड्सलाई सजाय सुनाइयो। ह्यू एडवर्ड्सलाई वाट्सएपमा अर्को पुरुषसँग बालबालिकाको अभद्र तस्बिर सेयर गरेको अभियोगमा सजाय सुनाइएको छ। एडवर्ड्सलाई 6 महिनाको जेल सजाय दिइएको छ र यो सजायलाई 2 वर्षको लागि निलम्बित गरिएको छ। एडवर्ड्सले यस अवधिमा अपराध नगरेसम्म जेल जाने छैनन्। उनको नाम 7 वर्षसम्म यौन अपराधीहरूको दर्तामा रहनेछ र एडवर्ड्सले पूर्णवासबाट गुज्रनु पर्नेछ। जुलाईमा ह्यू एडवर्ड्सले स्वीकार गरे कि उनीसँग 41 यस्ता फोटोहरू छन् जुन उनले वाट्सएप मार्फत साझा गरेका थिए। फोटो सेयर गरिएका बालबालिकाको उमेर 13 देखि 15 वर्षको बीचमा थियो। एडवर्ड्सका वकिलले आफ्नो गल्तीप्रति पश्चाताप भएको बताएका छन्। ह्युज एडवर्ड्सले बीबीसीलाई मात्र नभई दर्शकलाई पनि धोका दिएको बीबीसीले जनाएको छ। भारत जाँदै गरेका दुईवटा गाडीबाट 189 किलो गाँजा बरामद। प्रहरी विराटनगरमा दुईवटा गाडीबाट 189 किलो गाँजा बरामद गरिएको छ। प्रहरीले दुवै गाडीमा सवार 4 जनालाई पनि नियन्त्रणमा लिएको छ। सोमबार राति विराटनगर महानगरपालिका 17 मन्टापोखरी चोकमा भारतको जोगबनीतिर जाँदै गरेको को 2 च 759 नम्बरको स्कर्पियोबाट सोमबार राति 146 किलो गाँजा र सोमबार बिहान विराटनगर महानगरपालिका 15मा कारभित्र 43 किलोग्राम गाँजा बरामद गरेको हो।
छोटकरी समाचार अहिलेलाई यति नै। अन्य समाचारका लागि छोटकरी एप डाउनलोड गर्नुहोस्। धन्यवाद।